अहिले 66,000 कारोबार भइसकेको थियो, कति माथि पुगिसक्यो अहिले, तर सिन्धुको अलिक कम लो भइगएको थियो।
रमेशजी विदुरजीलाई बोल्न दिनुहोस् न हजुर, सर बोल्नु हुनुहुन्छ त्यता। हजुर विदुरजी राख्नुहोस् हजुर।
म सिक्दैछु सर, सिक्ने क्रममा छु।
होइन त, यो खाँदैछ भन्ने जुन तपाईँको दिमागमा आउँछ नि, यो कतिवटाको लाइफ तपाईँ छिर्नुहुन्छ सोधेको? विदुरजी जवाब दिनुहुन्छ भने दिनुहोस्, नत्र मलाई छैन है गफ गर्ने।
हुन्छ सर।
जय सियाराम दाई।
ए डन्जी जय सियाराम। के हो आगो बल्यो त यार आज त सबको खुसीमा।
अब यस्तो छ, अब चाहिँ मैले साथीहरूलाई भनेकै हो होइन, आज पनि साथीहरू बेच्नुको लागि तछाड मछाड गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल के भन्नुहुन्छ प्रभास सर?
म त खुसीले गदगद छु हौ। के भन्नु, म त अझै यो अलि तल तल खाना बसिरहेको छु, आएकै छैन।
यस्ता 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 साथीहरू पनि हुँदो रहेछन् कि जब कि दाइले सर्किट लाउनुको लागि डेङ्की डेङ खाइराख्नु भएको छ होइन, र पनि सेलिङ गर्दै हुनुहुन्छ। ल गर्नुहोस् साथी हो, गर्नुहोस्।
होइन होइन, दिन्छ नि, दिन्छ त खाने हो, म त बसिरहेको छु थापेर।
यस्ता यस्ता दिमाग माइन्डसेट भएका मान्छेहरू पनि हुँदो रहेछन् क्या। के भन्नुहुन्छ दाइ?
डन्जी हामीलाई नि उद्धार गर्नु पर्यो हजुर, हामीलाई नि उद्धार गर्नु पर्यो।
होइन, त्यत्रो दाइले सर्किट लाउनुको लागि डेङ्की डेङ खाइराख्नु भएको छ, रात साथीहरू सेलिङ बसिरहेछन्। बस्नुहोस् साथी हो, बस्नुहोस्।
ठिक छ, उहाँहरूले सेलिङ गरेर हामीले पाइरहेको छौँ नि होइन र हजुर? ठिक छ, दुई चारजना बस्नु नि पर्यो।
हो त। अब हिजो अस्ति तपाईँको जतिखेर मैले भनेको थिएँ, यहीँ दाइकै लाइभमा आएर भनेको थिएँ, त्यतिखेर किन्नुहोस् साथी हो, किन्नुहोस् भनेर भने होइन। अब आज सर्किट लाग्नु, ल बेच्नुहोस् साथी हो, बेच्नुहोस्। आज दाइले जसरी सर्किट लाउनुहुन्छ बेच्नुहोस्, बेच्नुहोस् ल,
मजाले बेच्नुहोस् होइन, मन खोलेर बेच्नुहोस्।
मन खोलेर बेच्नुहोस्। हामी पनि यहाँ यसो विचार गर्दैछौँ पाइयो भने।
त सिन्धुमा नि आगो लाग्छ
कृष्णमाया चाहिँ हिजो फ्लोरै खाली गरे त हजुर, होइन र कृष्णमायाज्यू?
दाइ अब यतिखेर एसएपी डिबिएल बेच्ने साथीहरूलाई एक दुई शब्द जाओस् न दाइको तर्फबाट।
सर खानु पर्यो।
जय सियाराम।
अचम्मै लाग्छ यार, अचम्मै लाग्छ।
ठिक छ ठिक छ, अब के भएन, अब बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ। ल साथीहरू,
दाइले लगभग 30 देखि 40 हजार किता खाइसक्नुभयो अहिले फर्स्ट टाइम उयसमै। अनि यस्तो साथीहरू यतिखेर पनि बेच्न बस्छन् यार।
डन्जी यसो हामीलाई पनि खबर गर्नु पर्यो यार, उठाउनु पर्ने थियो अलिअलि, हजुर माया गर्नु हुँदैन यार, साथीहरूलाई मात्रै माया गर्नुहुन्छ।
सिन्धु डनजी, सिन्धु
हजुर हजुर दाइ,
सिन्धु के हुन्छ?
हिन्दू त दाइले अब जुन दिनदेखि पड्काउनुहुन्छ त्यो दिनदेखि त साथीहरूको त्यो नजर पनि त्यता पर्दैन। दाइले भन्नुभएको छ त, ओपनली भन्नुभएको छ, यहाँ भन्दा के खोज्नु हो यार, साथीहरू बुझ्दैनन्।
बुझ्ने साथीहरूले बुझिसक्नु भएको छ, अब नबुझ्ने साथीहरूले बिस्तारै बुझ्नुहुन्छ, के भएन।
के भन्नुहुन्छ दाइ?
के भन्ने यार, मान्छेहरूलाई बुझाउनै गाह्रो, जति सेलिङ गर्छ।
चक्कुमा स्याउ खसे नि, स्याउमा चक्कु खसे नि, घोच्ने चाहिँ स्याउलाई नै हो दाइ होइन। जति राम्रो गरे नि जे गरे नि लास्टमा घोच्ने स्याउ नै हो, त्यही भएर।
होइन, हाम्रो स्ट्राटेजी अनुसार बढ्नुपर्छ दाइ। यो ल्याङ ल्याङ नुङ यता उता कामै रहेन रहेछ क्या
ल अरू साथीहरू के प्रश्न छ भने राख्दै जाउँ है।
दाइ नमस्ते।
दाइ। एसएपी डिबिएल हजुरले अब सुरुमै ड्याङ्की अब सुरुमै सर्किट हालिदिनुपर्छ।
हाम्रो एसएपीडिबिएल र सिन्धु लगभग लगभग सँगसँगै दियो, अनि त्यसपछि चाहिँ एसएपीडिबिएल चाहिँ भन्दा चाहिँ अब हाम्रो सिन्धु चाहिँ अझै पनि 100-150 रुपियाँ कममा छ। यसमा चाहिँ प्यानिक सेलर बढ्यो भएर चाहिँ यो बढ्न नसक्यो कि ट्रेडर्सहरू हाई भएर बढ्न नसक्यो दाइ?
यो चाहिँ अब हाबी भएर।
के हामी प्यानिक सेलर भएर चाहिँ बेचे बेचे गरे भएर चाहिँ यो चाहिँ 1000 प्लसभन्दा माथि लान नसकेको कारण चाहिँ के होला त एकचोटि भनिदिनु।
ल सेलर गर्ने साथीहरूलाई दाइले एकदम राम्रो अपर्च्युनिटी दिनुभएछ। ल बेस्ट अफ लक साथीहरू, ल गर्नुहोस्।
होइन अहिले पनि किन्ने मौका छ है, मैले त को को लागि दाइले दिइरहनु भएको छ त खानालाई सप्तकोशी।
यस्ता साथीहरू सेलर गर्न सेल राखेर बस्ने यत्रो सर्किट लाग्न आँटिरहेकोलाई पनि चाहिँ एक दिन चाहिँ होल्ड गर्न नसक्ने साथीहरूदेखि चाहिँ ल बेच्नु साथीहरू, ल बेच्नुहोस् एकदम।
होइन बेच्नु बेच्नु बेच्न दिनुपर्छ हौ डन्जी।
त्यही भनेको।
सिन्धुमा फ्लोर खाली हुनुपर्नेमा तपाईँको 21,000 सेल राखेर बस्छ। जति राख्नु छ एकैचोटि राख्ने, काम सिद्ध्याउँछ होइन धनजी?
के गर्ने दाइ, छोडिदिउँ,
त्यत्रो किता थियो अघि सबै दुईचोटि फ्लोर खाली गरेपछि त मान्छे बुझ्नुपर्छ नि यार सप्तकोशीमा।
यसको पनि समय आउँछ दाइ।
त्यही पनि राखिरहेछ, राख्न दिनु खाने
खानु न खानु, हजुरलाई अहिले किताब पुग्दैन प्रभात सर, किन हो?
खाइसक्यो कति खानु भयो।
घर बेच्नु, गाडी बेच्नु, जग्गा बेच्नु, जे बेच्नु बेच्नु, छिटो खानु।
सिन्धु भएको साथीहरूले वेट गर्नुहोस् होइन, एउटा राइट टाइम पर्खिनुहोस् एभरेजिङ गर्ने होइन। अब दाइले जब अब भनिराख्नै भएको छ कुन दिनदेखि सुरु गर्नुहुन्छ त्यो दिनदेखि विचार गर्नु साथीहरू होइन।
हो,
सिन्धुमा आगो हुनेवाला छ, अब केही टाइम चाहिँ पर्खिनु पर्ने हुनसक्छ।
आगो हुन्छ नि, त्यसमा डाउटै छैन।
दाइ आज हजुरको आवाज अलिकति क्लियर आइरहेको छैन दाइ, के भएर
हो, क्लियर आएको छैन?
हो?
त्यो माइक अलिकति मिलेन, त्यो स्ट्यान्डमा मिलाउनु पर्यो।
अब ठिक छ।
देखियो।
अलिक ठिक आयो दाइ।
टन्जे आज नि खानुभयो कि के हो? आज कुराइ मात्र हो हजुरको?
ल साथी हो, अब एसएपीडिएलमा आजदेखि ताण्डव सुरु। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। ल
कुन कुनमा सर्किट लाग्छ आज टन्जे? सप्तकोशी मात्रै हो
अब म केही भनिनँ शशाङ्क सर,
सिआरपिएल पनि।
होइन? सात
सबैलाई आफआफ्नो टिएमएस छ, उहाँहरू आफू सक्नुहुन्छ होइन, प्राइस हेर्न सक्नुहुन्छ, बढेको छ कि घटेको छ हेर्न सक्नुहुन्छ। तर जे हुँदैछ बवाल हुनेवाला छ। आजको दाईको जुन एसएपीडिबिएलको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एग्रेसिभ बाई जुन तरिकाको छ त्यो हिसाबले निकै बवाल हुनेवाला छ साथी हो।
आगो बाल्नेवाला छ डन्जी आगो। यति चाहिँ बुझ्नु पर्यो, एकैचोटि सबै लान सकिँदैन क्या, पालो आउँछ सबैको, सिन्धुको नि पालो आउँछ, त्यो चाहिँ साथीहरूले बुझ्नु पर्यो।
अब साथीले सोध्दै हुनुहुन्छ सिन्धुको राइट कहिले एप्रुभ हुन्छ? होला 5 वर्ष पछाडि के फरक पर्छ, टेन्सन नगर्नु नि यार। विश्वास छ भने बस्ने, विश्वास छैन भने टक्क आफ्नो कुनमा विश्वास लाग्छ फ्याट्टा जाने। तपाईँको लस खाने कुरामा तपाईँको चाहिँ एसडिएल 8000 किन्नेहरू अहिले 1100मा पनि पर्खेर बसिरहेछ।
शशाङ्कलाई पनि झार्यो अघि,
सामान्य एउटा उदाहरण।
अँ भने कसले झारे?
मलाई पनि झारिदिरहेको क्या बोल्दा बोल्दै।
कोही पठानबाट आएछ क्या यहाँनिर।
मोडरेटर घटाउनु पर्यो त यो त अघि नैदेखि झारेको झारै झारेको भयो।
शशाङ्कलाई शुद्ध झार्यो भनेपछि त मलाई पनि झारेर क्या हो बोल्दा।
इन्दु आजदेखि आएको भन्यो भने झार्दैनन्, भनेन भने झारिहाल्छ।
होइन लाग्छ, तर अलिक टाइम लाग्छ मेरो विचारमा चाहिँ।
होइन,
होइन होइन, धेरै टाइम नलाग्ला हजुर।
टाइम लाग्दैन।
होइन एकैचोटि त सकिँदैन नि त।
सकिन्छ आज सकिन्छ।
मजाले
ए दाइले चाहनु हो भने अहिलेको अहिले फ्लर गरेर सुरु गर्नु पनि सक्नुहुन्छ, उहाँको मुड चल्नु पर्यो त्यसमा। अब तपाईँको यहाँनिर कस्तासम्म छन् भने अब तपाईँको हेर्नु न, अब दाइले ट्याङ्की ट्याङ्क किनिराख्नु भएको छ, अब होइन तपाईँले त एसएफबिडिबिएल सक्नु आँट्नुभयो भनेर।
कति किता काम भयो एसएपिडिएल?
निस्किनु भयो अरे क्या अब यसै मजाक गर्न आउँछन् क्या मान्छेहरू पनि यहाँ।
एक हप्ता भयो।
कम्तीमा सेलिङ भइरहेछ कि बाइङ भइरहेछ साथी हो, यति त विचार गरौँ।
अहिले ठिक छ, ठिक छ,
सेलिङ भए पनि प्राइस घट्छ, बाइङ भए पनि प्राइस घट्छ।
डन मान्छे नै सबै अपर्च्युनिटी हो साथी, जहाँ अपर्च्युनिटी त्यहीँ छिर्नुपर्छ। हो कि डन्जी?
मैले त तपाईँहरूलाई खुल्ला रूपमा योभन्दा 3 दिन 4 दिन अगाडि भने हो, एसएपी डिबिएल किन्नु साथी हो राम्रो छ भनेर।
ठिक छ। यस्तो हो अब मोमेन्टम
तर मेरो कुराले बाइङ तथा सेलिङ चाहिँ कसैले पनि नगर्नु होला, यो पनि मेरो चाहिँ अब दाइको र दाइको पनि डिस्क्लेमर, हामी सबैको डिस्क्लेमर है यो चाहिँ।
हो, आफ्नो किनबेच आफ्नै हातमा होइन डन।
आफ्नै हातमा। ए कोब्रा के भइरहेछ यार, कोब्रा।
कोब्राले अहिले डस्छ हजुरलाई।
अब सुन्नु न शशाङ्क सर, प्रभा सर, मैले त तोकेरै भनेको थिएँ एसएपी डिबिएलमा राम्रो हुनेवाला छ।
हजुर।
हजुर तन्त्र मन्त्र पनि गर्नुहुन्छ क्या हो के हो डन, कसरी थाहा हुन्छ यसरी?
त्यो तपाईँलाई सबै थाहा हो यार, अन्तर्यामी हो क्या हो यार डन्जी, त्यही भएर म पनि लागिहालेँ नि त त्यतिखेरै।
होइन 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 होइन, त्यो होइन, त्यो एकदम होइन है, त्यो एकदम होइन।
होइन मैले त त्यो बाइङ देखेर पनि हो दाइको एग्रेसिभ बाइङ देखेपछि अनि अलिकति सोच्नै पर्छ क्या।
तपाईँ हामीले सुन्नु न, तपाईँ हामीले एउटा एजम्सन गर्ने मात्रै हो, तपाईँ हामी सही हुँदैनौँ कहिले पनि होइन।
हो
त्यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्यो। जे छ दाईको हातमा छ, हेर्नु हाम्रो हातमा केही छैन।
कर्पोरेट पनि राम्रो होला जस्तै आज त।
सर्किट लेभल हजुर, सर्किट लेभल
खुलिसक्यो हो र हाम्रो कर्पोरेट पनि?
शशाङ्क ठिक शशाङ्क,
होइन खुल्या छैन, तर अब हामी आजदेखि सिधै सर्किटै खाने कि भन्ने कुरा भइरहेछ।
ए सर्किट लेभल खुलिसक्यो जस्तो लाग्थ्यो तर हो कि होइन?
त्यो सिआरबिआरको टार्गेट कतिसम्म छ?
के छ अरे हजुर रमेश सर?
त्यो सिआरबिआरको टार्गेट कतिसम्म जान्छ?
टार्गेट राख्ने नै होइन, स्काई is the limit है हजुर। आफ्नो टार्गेट आफैले राखौँ, अरूलाई नसोधौँ आफ्नो टार्गेट।
यस्तो छ रमेश सर, टार्गेटको विषयमा चाहिँ तपाईँलाई जतिखेर चित्त बुझ्छ त्यतिखेर फाल्ने हो।
होइन, मैले होल्डमै छु क्या, जस्तो 180 किताबमा चाहिँ अब के गरौँ कसो गरौँ भनेर होल्डमै राखेको छु मैले।
तपाईँलाई जुन दिन तपाईँको मनले बेच्नु भन्छ नि रमेश सर, त्यो दिन बेच्नुहोस्, चाहे त्यो बढोस् या चाहे घटोस्।
त्यही त, म पुगेपछि चाहिँ त्यस्तो केही समस्या छैन।
तपाईँलाई जुन दिन पुग्छ त्यो दिन बेच्नु होला। के भन्नुहुन्छ दिपेन्द्र दाई यो विषयमा? हो,
हो सर।
तपाईँको यो टार्गेट त्यो टार्गेट भन्ने हुँदैन है, तपाईँलाई जुन दिन चित्त बुझ्छ त्यो दिन बेचिदिनुहोस्। के थाहा तपाईँको टार्गेट पर्खिँदाखेरि भरे चाहिँ हाफ माइनसमा आउनुहुन्छ कि होइन दाइ?
त्यो त अल टाइम हाई पुगेको होला नि त।
अनि त्यस्तो कुराले हुन्छ तपाईँले सोचेको ल तपाईँले 4000 बेच्छु भनेर सोच्नु भएको होला, 10,000 पुग्ला, तपाईँ के गर्नुहुन्छ?
हो,
हो, त्यो पनि ठिकै हो।
हो, तपाईँलाई जति जुन दिन चित्त बुझ्छ त्यो दिन बेच्नुहोस् है,
ठिकै छ।
घाटामा या नाफामा।
खातामा त छैन।
होइन, सधैँभरि तपाईँको चाहिँ नाफै नाफा हुन्छ भन्ने छैन नि यार।
त्यो विषयमा उठाएको अब के के भयो अब के नहोला त्यस्तो भन्न सकिने।
तर दाइले बारम्बार भनिराख्नु भएको छ यो प्राइसमा किन्नेलाई कसैलाई पनि एकदम चाहिँ तनाव छैन भनेर भन्दा पनि साथीहरू बुझ्नुहुन्न भने ओके, खुलस्त भन्दा पनि साथीहरू अब के भन्ने यार होइन दाइ? अब 20-50 रुपियाँ तल माथि हुँदाखेरि रोइलो गर्नुपर्छ भन्ने केही छ र? केही पनि देख्दिनँ म चाहिँ।
तर आज सबैको रोइलो बन्द हुन्छ,
आजै सर्किट लाग्छ दाइ दुई यस के अरे सिन्धुमा पनि।
आज सबैको रोइलो बन्द हुन्छ, त्यति हो नि।
एसएलपिटिएलमा त पुरै लागिसक्यो भन्दा नि हुन्छ होइन। कोब्रामा पनि लाग्छ कि जस्तो लाग्छ है, कोब्रामा पनि म पुरै फोकस छु क्या।
हेलो नमस्कार साथी हो।
अमिरजी नमस्कार नमस्कार।
हजुर डन्जी नमस्कार।
नमस्ते हजुर, नमस्ते।
शशाङ्क सर नमस्कार, दाई नमस्कार, जय सियाराम।
जय सियाराम, जय सियाराम हजुर, जय
म एउटा कुरा डन्जीलाई के भन्छु भने होइन, डन्जी तपाईँ सप्तकोशीमा सेल गर्दा तपाईँ पनि त रोइलो गर्नुभयो होइन र?
हजुर।
सप्तकोशीमा साथीहरूले सेल नगर्नुहोस् नगर्नुहोस् भन्नुहोस्, तपाईँ पनि त रोइलै गर्नुभएको नि। अरू साथीहरूलाई पनि आफ्नो मार्केट आफ्नो घट्दाखेरि त गाह्रो हुन्छ कि, त्यस्तो नभन्नु न, त्यो रोइलो नगर्नुहोस् नगर्नुहोस् नभन्नु।
ए अमिर सर, तपाईँ कुरै नबुझी बोल्नुहुन्छ यार, तपाईँ अलिक कुरा बुझेर बोल्नुहोस् न।
तर उनीहरूको पनि त अब उनीहरूले पनि आफ्नो बढोस् भन्ने हुन्छ होइन र, सबैलाई उनीहरूलाई पनि त।
तपाईँ कुरै नबुझी नबोल्नु न अमिर सर, तपाईँ त्यस्तो अनावश्यक कुरै
ए सर तपाईँले अघि के भन्नुभयो सर, सबैले सुनिरहेछन्। तपाईँले अघि सप्तकोशी सेल नगर्नुहोस् सेल नगर्नुहोस् भन्नुभएको कि होइन?
के भनेर।
होइन त्यो त यस्तो भनेर हेर्नु भयो, दुइटै फ्लोर खाली भइसकेको छ। अनि त्यही सब
अनि फ्लोर खाली गरे पनि अब उनीहरूले त अब राखे त सेल राखे त तपाईँले रोइलो नगर्नु नि त्यसमा फेरि।
त्यस्तो यहाँ त ग्रुप डिस्कसन गर्न त पाइहाल्यो नि अमिरजी,
अनि त अर्कालाई दोष दिने होइन कि आफ्नो इच्छा गर्नुहोस् भन्ने, अनि त्यसपछि रोइलो गर्नु ऊ गर्नु, अब तपाईँ पनि सबैले रोइलो
साथीहरू त्यस्तो नगर्नु, बोल्न चाहिँ दिउँ न, कसले झाऱ्यो सबैलाई? यो भनेको हेल्दी डिस्कसन हो। अब डन्जीले आफ्नो हिसाबले राख्नुभयो, अमिरजीले आफ्नो हिसाबले राख्नुभयो, होइन ठिक छ।
आफ्नो हिसाबले राख्नुभयो।
यो अब यो यसो मनमा चाहिँ राख्न दिने होइन कि, यो दुइटैले बोलेर आफ्नो एउटा।
ल झार्नु चाहिँ नझार्नु साथी हो। यस्तो तपाईँको सुन्नु न, एउटा कुरा के छ भने त्यो हाम्रो अमिर सरले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा मैले चाहिँ देखेको होइन। अब तपाईँको प्राइस बढ्दा होल्ड गर्ने कि प्राइस घट्दाखेरि सेल गर्ने भन्ने कुरा त्यति पनि बुझिँदैन भने चाहिँ यो डिस्कसन नगर्दा हुन्छ मसँग चाहिँ। के भन्नुहुन्छ दाइ?
लुगा चाहिँ टर्म सही हो।
यो फोनिक्स भन्ने के लेख्छ?
प्राइस बढिराखेको छ भने अब त्यसलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा त्यति त बुझौँ भन्ने मात्रै हो मेरो है, तपाईँलाई नबेचौँ भन्ने कुरा चाहिँ होइन।
होइन होइन तपाईँले ठिकै भने हो।
अनि यस्तो हुन्छ कि सर, बुझ्नु न। अब जस्तै साथी
यदि पैसा कमाउनु छ भने होल्ड गरौँ साथी हो भनेको।
होइन, तपाईँलाई के भन्नुभयो भने होइन, अब अर्को साथीहरूले अब जस्तै उनीहरूले पनि सिन्धुको आश छ होला, उनीहरूले पनि सिन्धुको कुरा गर्छन्।
अमिर सर, यो विषयमा तपाईँ नबोल्दै ठिक हुन्छ कि?
मेरो कुरा सुन्नु न डन्जी, तपाईँले मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्न सक्नुहुन्न हजुरले? उनीहरूलाई पनि त आफ्नो स्टकको घटोस् भन्ने कसैलाई लाग्छ सर?
तपाईँको त्यो कुरै अलिकति
ल भन्नुहोस् त। तपाईँलाई अहिले सप्तकोशी अहिले चाहिँ तपाईँलाई यहाँ सेलमा राख्दाखेरि तपाईँको मन डराएको छ भने अरू साथीहरूको कसरी कति डरा होला र उनीहरूको पनि त रोइलो त हुन्छ नि त सर। यसो नगरौँ नघटाऊँ भन्ने त उनीहरूलाई पनि हुन्छ त सर।
रहिलो हुनेले बेच्छन्, रोइलो हुनेले बेच्छन् सकिएन।
ल भन्नु त। तपाईँले चुप लाएर बस्दिनु नि त, रोइलो गर्नेले बेच्छन्, सप्तकोशी भने बेच्छन्, आफ्नो स्टकमा चाहिँ बढाउनु पर्ने हो सर।
होइन, तपाईँलाई चाहिँ किन यो विषयमा तपाईँलाई किन टेन्सन छ?
सर तपाईँलाई किन टेन्सन भयो त नि सप्तकोशी सेल राख्दाखेरि? ल भन्नुहोस् त। सबैले समान सोच्ने भने सबैलाई समान सोच्ने कि सर, आफ्नो स्टक जस्तो अरूको पनि त्यस्तै हुन्छ। अरूलाई पनि कति टेन्सन छ, सिन्धुमा पनि सबैलाई टेन्सन छ नि सर, छैन र? उनीहरूलाई पनि आफ्नो स्टक नघटोस् भन्ने लाग्छ, सप्तकोशी पनि लाग्छ, सबै सिआरबिएल जिआरडी सबैमा लाग्छ होइन। कसैले तपाईँ अघि एउटा कुरा अगाडि सेल आउँदाखेरि चाहिँ तपाईँ डराउने, सप्तकोशीमा तपाईँले अघि सेल राख्दाखेरि तपाईँ डराएको हो कि होइन? ल भन्नुहोस्। डर सबैलाई लाग्छ सर है। डरलाई कसैले घोचेर बोल्नुहुन्न कि, रोइलो नगर भन्ने होइन, रोइलो सबैले गरेका छन् सर है। म यति भन्न आएको सर है। ल हस्, जय सियाराम डन्जी।
के भन्नुभयो, मैले यहाँ मेरो नेटवर्क अलिक प्रब्लम भएर सुनिनँ होइन, तर यस्तो तपाईँलाई चाहिँ अलिकति रोइलो लागेको रहेछ, त्यति कुरा चाहिँ मैले बुझेँ।
यसमा रोइलो लिनु पर्दैन के।
हजुर हजुर,
ठिक छ ठिक छ। अब भन्नु भन्नु अमिरजी, राख्नु अमिरजी।
तपाईँलाई एउटा पोजिटिभ सुन्नु न, एउटा अमिरजी, तपाईँलाई एउटा पोजिटिभ कुरा मैले यदि चाहिँ साथीहरूलाई भन्दैछु भने तपाईँलाई रोइलो लाग्नुपर्ने कारण के छ यार?
यस्तो मैले सर हामी पोजिटिभै छौँ सर, बुझ्नुभयो नि। ए सर तपाईँले अघि के एउटा कुरा तपाईँले भनेको कुरा तपाईँले याद गर्नुहोस् त एकचोटि डनजी।
तपाईँलाई मैले भनेको कुरा मैले
तपाईँले अघि के भन्नुभयो भने हो दाइले सप्तकोशी फ्लोर खाली गर्नुभयो, सबैले देखाएका छन् हो कि होइन? सप्तकोशी फ्लोर खाली गर्दाखेरि अब राख्छ नि त, अब त्यहाँ
मैले गरेको छुइनँ है सप्तकोशी फ्लोर खाली।
त्यही त कसले अब एकजना अब अपरेटरले गर्यो होइन, अपरेटरले गरेको छ, सप्तकोशी खाली गरेको छ।
ल दाइले भनिदिनु भयो, ल खाली गर्नुभएको होइन, दाइले खाली गर्नुभएको होइन, अब तपाईँको विचारमा
हजुर हजुर, ल सरी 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 डनजी है, सुन्नु है डनजी, सरी सरी होइन, एउटा अपरेटरले
फ्लोर खाली मैले गरे हजुर,
अब दाइले खाली गर्नुभएको होइन, अरू कसैले खाली गरे हो, तपाईँ
सप्तकोशी अपरेटरले
मैले डन्जी मैले गरे,
त्यो विषयमा कुरै नगर्नुहोस्।
तपाईँ सुन्नु न डनजी, तपाईँ अघि पनि त दाइकै नाम लिनुभएको थियो त, दाइले फ्लोर खाली गर्नुभयो भन्दै आउनुभएको थियो त अघि।
मैले हो मैले।
ल ठिक छ, अपरेटरले एउटा अपरेटरले सप्तकोशी फ्लोर खाली गर्यो है
तपाईँ चाहिँ पुरै तपाईँ अल्टर गर्नुहुन्छ त अमिर सर, तपाईँलाई जस्टिफिकेसन दिनुपर्ने कारण के छ यहाँ हामीले यार?
सर, बुझ्नु न, तपाईँलाई मैले पनि सजेस्ट गरेँ कि बुझ्नु पनि डनजी।
कुरा भन्छु है, एउटा कुरा म भन्छु, हेल्दी तरिकाले डिस्कसन गरौँ होइन। सोध्न पाएँ, डन्जीले पनि प्रश्न सोध्न पाउनुहुन्छ, अलिकति हेल्दी गरौँ है, त्यो वाद विवाद जस्तो होइन, हेल्दी तरिकाले। त्यति मेरो रिक्वेस्ट है साथीहरूलाई। ल
होइन, वाद विवाद गर्नु तपाईँले यसो भन्नुभयो त्यसो भन्नुभयो भन्ने कुरा गर्न, त्यस्तो कुरा गर्न आउने हो त यहाँ? मैले जे कुरा तपाईँको चाहिँ एउटा चाहिँ सजेस्ट गरेँ, ल साथी यस्तो
ए सर, सर तपाईँले सर डनजी तपाईँले कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हुँदैछ यसरी गर्नुहोस् यस्तो हो भन्दाखेरि तपाईँलाई चाहिँ त्यो रोइलो हुनुपर्ने कामै देख्दिनँ म अमिर सर।
मेरो कुरा सुन्नु, मेरो हाम्रो कुरा तपाईँले बुझ्नुहुन्छ कि बुझ्नु, यति कुरा भन्नुहोस् डनजी। तपाईँलाई ल ठिक छ, अपरेटरले खाली गर्यो, खाली गर्दाखेरि सेल आउँछ त, सेल आउँदाखेरि चाहिँ तपाईँले किन यो सेल किन राखेको हो, ए कोही नबुझ्नेहरू किन राखेको भन्दा किन रोइलो गर्दै आउनुभयो त नि तपाईँ अघि?
तपाईँले भन्दा धेरै बोल्ने सुन्नु, यहाँ यो लाइभमा तपाईँभन्दा धेरै बोल्ने म छु हेर्नु।
ल भन्नुहोस् त, तपाईँ पनि रोइलो गर्दै आउनुभएको होइन?
तपाईँलाई बेच्नु छ भने बेच्नुहोस् न सर, किन तपाईँ यो ल्याङल्याङ गर्नुहुन्छ?
तपाईँ पनि ल्याङ ल्याङ नगर्नुहोस् कि सर, तपाईँ पनि रोइलो नगर्नु न।
होइन ठिक छ ठिक छ, ल के भन्नु, ल ल अबदेखि
तपाईँले आफ्नो समस्या आफ्नै स्टकको सबैलाई चिन्ता हुन्छ सर, बुझ्नुभयो नि।
ल झगडा नगरौँ भयो।
झगडा गरे होइन कि, झगडा गरेको होइन, यसलाई झगडा होइन।
अरे यस्तो कुरामा चाहिँ तपाईँ यो अनावश्यक डिस्कस गर्नु चाहिँ यो नआउनुहोस् है अमिर सर। यो
तपाईँ पनि सर त्यहाँ बसेर कसैलाई मान्छेलाई उराल निकाम नगर्नुहोस् है फेरि।
मलाई यदि मैले गलत बोलेको भए तपाईँलाई अधिकार छैन, दाइले मलाई भन्नुहुन्थ्यो तपाईँ यस्तो नबोल्नुहोस् भनेर है।
यहाँ मेरो डनजी तपाईँ पनि त्यहाँ माथि बसेर कर उराल्ने र न्याग्ने कुरो नगर्नुहोस् तपाईँ पनि, बुझ्नुभयो नि।
ल ल ल ल भयो भयो भयो, ल ल ल भयो, छोडिदिनु।
ल ल ल सप्तकोशी सबले बेचौँ है।
तपाईँले चाहिँ के गर्नुभयो होला?
होइन होइन होइन, यसो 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 हो,
तपाईँले
बेच्नेले बेच्छ त अनि अब
यसो हो अमिरजी, अमिरजी
मेरो काम गर्नु न।
बेच्ने बेच्न दिनु न, चुप लाएर बस्नु न अनि।
सुन्नु सुन्नु डनजी, अमिरजी एउटा कुरा सुन्नु न, यस्तो हो क्या। अब डनजीले आफ्नो मनमा लागेको कुरा भन्नुभयो, हजुरले हजुरको मनमा लागेको कुरा भन्नु न, ठिक छ। अब यो किन्नेले किन्नु, यो चाहिँ कसलाई भन्नु खोज्नु भयो भन्दाखेरि चाहिँ जसले बुझेर पनि बेचिराख्नु भएको छ, बढिरहेको जसरी हामीलाई सिन्धुमा गाह्रो बनाइरहेको छ नि अमिर सर, त्यसरी चाहिँ उहाँले चाहिँ दुःख नदिउँ, सप्तकोशी बढ्न खोजिरहेछ, हेल्दी तरिकाले बढ्न दिउँ भन्नु खोज्नु भयो। ठिकै छ। अब त्यो घोस्न सक्छ, अब हाम्रो स्पिडहरू बढेको छैन, गएको छैन होइन, त्यसले गर्दाखेरि ठिक छ ठिक छ, ल के भएन हजुर।
के हो,
अमिरजी नरिसाउनु, टेम्पर एकदम चिलमा बस्नु हजुर।
होइन सर, रिसाएको होइन कि, रिसाएको होइन।
के पनि छैन, कहाँ रिसाउने, केही पनि भएको छैन हामीलाई।
बढ्छ, सबैको बढ्छ, नबढ्ने कसैको पनि हुँदैन। अब र अब हाम्रो साथीहरूले चाहिँ आफैले बुझेर के गर्नु पर्यो त्यो पनि राख्नु भयो।
होइन, यस्तो छ शशाङ्क सर, उहाँलाई रिस उठ्नुमा चाहिँ अब उहाँको सायद एसएपीडिबिएल छैन होला, त्यही भएर उहाँ रिसाउँदै हुनुहुन्छ है।
ए सर तपाईँ के कुरा गर्नु, तपाईँको सिन्धु छैन नि त त्यसो भए म त्यो भनिदिउँ, तपाईँको सिन्धु देखाउनु त मलाई ल, तपाईँको सिन्धु देखाउनु,
तपाईँलाई देखाउनु पर्छ भन्ने मैले केही पनि छैन, तपाईँलाई म त डाइरेक्ट भनिदिन्छु तपाईँको।
मैले तपाईँलाई देखाउनु पर्छ नि, के छ त नि त्यसो भए? तपाईँलाई मैले देखाउनु पर्छ नि, के छ ल भन्नुहोस् न ल, मसँग छ कि छैन तपाईँलाई म देखाउनु पर्छ?
दुइटैलाई मैले तल राखिदिएँ ल, एकैछिन एकछिन दुवैजना चिसो पानी खाएर आउनु होला चिलमा, अनि त्यसपछि पालै पिलो गफ गरौँ।
भाग्यो नि त।
साथीहरू मैले तल राखिदिएँ, नरिसाउनु ल। सर्किट लाग्न खोजिरहेछ, यस्तो भइरहेछ, छोड्नु न, किन टाउको फुटाइराख्नु भएको।
ठिक छ, अब अमिरजीको कुरा कतिजनालाई मन परेको छ, डनजीको कुरा कतिजनालाई मन परेको छ होइन। अब त्यो स्क्रिप्ट अनुसारले दौडिन्छ, त्यही भएर अब आफ्नो स्क्रिप्टको बयान गरेको गरे अरूलाई चाहिँ त्यो कहिले बढ्छ कहिले बढ्छ। अघि जस्तै खासमा अमिरजी रिसाउनुको कारण के थियो भने 5 वर्षपछि आउँछ उसको राइट सेयर, 5 वर्षपछि आउँछ। अहिले ऊ भनेको डनजीले एउटा एग्रेसिभ भएर होइन। ठिक छ, अब त्यसरी अरूको इस्युको बारेमा चाहिँ हामीले त्यो एउटा कुरा गरिदिनु हुँदैन, किनभने हुने साथीहरूलाई पीडा छ नि त।
त्यो कुरा अरूको होइन कि यो सबै हाम्रो हो भनेर बुझ्नु पर्यो कि साथीहरूले।
यस्तो छ नि दाइ, अब सबैसँग सबै कुरा भइदिएन नि त, त्यसले गाह्रो बनायो क्या। अब सबैजनाले एकैचोटि समातेर ल सबले सब किन भनेर समात्नु पर्ने दाइ, समात्दैन, त्यसले गर्दाखेरि गाह्रो भयो क्या।
त्यो त मैले
ठिक छ दाइ, अब दुइटैको कुरा नराम्रो छैन। अब अरूको इस्युको बारेमा अरूले नराम्रो नभन्नु, राम्रो भन्न पाइयो, नराम्रो चाहिँ नभन्नु, आफूसँग भए पनि नभए पनि है साथीहरू। ल कसको प्रश्न के छ ल राख्दै जाउँ ल। डनजी मैले एकछिन हजुरलाई लिन ल, हजुर एकछिन कुल डाउन, म एकछिनमा लिन्छु हजुरलाई।
डनजी शशाङ्क सर जतिको बुझ्ने हुनु पर्यो रे है त।
होइन यस्तो हो नि,
होइन कमेन्ट आएको पढ्या हो।
यस्तो हो कि अब अरूको बारेमा नराम्रो भनिदिँदाखेरि आज तेरोले 2 रुपियाँ कम कमायो भन्दा त चित्त दुख्छ यार, झन् त्यस्तो भन्दा त अलि नराम्रै कुरा हो। अलिकति पोजिटिभ तरिकाले आफ्नो भए पनि नभए पनि सबैलाई पोजिटिभसँग लिएर जान सक्नु पर्यो।
त्यही हो, हाम्रो मिसन नै त्यही हो, सबैलाई पोजिटिभ बनाउनु
हो
हाम्रो मिसन नै त्यही
हो दाइ। ल माथि आउने साथीहरूले प्रश्न छ भने राख्दै जाउँ है, छैन भने चाहिँ म नयाँ लट लिन्छु ल।
होइन भने भाग्दै जाउँ है।
हस् दाइ।
संसार।
ओहो ठ्याक्कै मैले तल झार्दै गरेँ, ठ्याक्कै हजुर शशाङ्क भन्दै हुनुहुन्थ्यो क्या हो। एकचोटि फेरि रिक्वेस्ट पठाउनु भयो हजुर, म माथि लिन्छु। ल कृष्ण सर केही छ भने राखौँ हजुर।
हेलो हेलो, सबैलाई जय श्री राम छ है।
जय सियाराम हजुर, जय सियाराम।
म चाहिँ त्यो डन्जीसँग कुरो गर्न आएको। खोइ डन्जी कता गयो डन्जी?
डन्जी एकछिन मैले डन्जी अमिरजी दुइटाले एकछिन तल राख्दैछु हजुर।
अनि डन्जीले अघि धेरै गलत कुरो बोल्नु भएको छ होइन, आफ्नो मात्रै स्क्रिप्टको बारेमा धेरै प्रचार गर्नु हुँदो रहेछ होइन। हामी देवसेना भएपछि त चारवटा स्क्रिप्ट छ, चारवटा स्क्रिप्टको गर्नु पर्यो, प्रचार गर्नु पर्यो।
हो
आफूले जे किनेको छ त्यो मात्रै यस्तो उस्तो भनेर बस्ने होइन, त्यस्तो गर्नु भएन।
शशाङ्कजी
हजुर हजुर।
नमस्ते नमस्ते।
ओहो को एकैछिन है हजुर, उहाँ बोल्दै हुनुहुन्छ हजुर, एकैछिन हजुर।
हस् हजुर, हस् हस्।
अनि डन्जीलाई भन्नु पर्यो कि हामी देवसेना भएपछि त अब सबै चारवटै स्क्रिप्टको कि नाम लिएर बोल्नु पर्यो।
हजुर हजुर। यस्तो भयो फेरि कसले झार्नुमा हेत्तेरिका, यो यस्तो काम नगरौँ न साथीहरू, को मोडिरेटर हुनुहुन्छ यस्तो नझारौँ न, बोल्न दिउँ न।
बोल्दा बोल्दै झार्दै झार्दै छ क्या।
सर नमस्ते।
म हेर्छु जसले म
हेर्नु त दाइ एकचोटि।
नमस्ते सर, नमस्ते।
हेर्छु।
सन्चै हुनुहुन्छ सर?
के हजुर,
अघि न त्यही त मैले डन्जीलाई एउटा क्वेसन सोधेको थिएँ, सिन्धुको राइट एप्रुभ कहिले हुन्छ होला भनेर सोधेको थिएँ। उहाँ रिसाएर चाहिँ 5 वर्षपछि हुन्छ भन्नुभयो कि होइन। अलिकति कस्तो हुन्छ भने यसरी नबोलिदिँदा उहाँले कस्तो सोच्नुभयो भने यो प्लेटफर्म मेरै हो, तिमीहरू किन आएको छौ जस्तो कुरा गर्नुभयो कि। यो त दाइले खोल्नु भएको, यो त सबैलाई सजिलो होस्, केही कुरा जान्न होस् भनेर आएको होइन दाइ।
यो सबैको प्लेटफर्म हो हजुर, यो मेरो पनि हो।
तपाईँहरू किन आउनुहुन्छ यस्तो क्वेसन सोध्नलाई, किन आउनुहुन्छ? बुझ्नु सबैले बुझ्दैन नि दाइ, कोही नयाँ हुन्छ, केही थाहै हुँदैन, कोही सिकिरहेछ होइन, केही कुरा थाहा होला भनेर आउने हो नि होइन दाइ? त्यही कुरा सोध्न लाग्यो दाइ, ठिकै छ, यति नै भन्नु लाग्यो। Thank you दाइ। हजुर
मैले यो पोइन्ट राखेँ नवीन सर, मैले यो पोइन्ट राखेँ है।
मलाई झार्नु।
अब लाइक डन्जी पनि लाइक इन्टेन्सनली चाहिँ नराम्रो भन्न आउनु भएको होइन, तर के भयो भन्दाखेरि चाहिँ उहाँको अब त्यो स्क्रिप्टले सर्किट हान्ने जस्तो देखेपछि चाहिँ उहाँ अलिकति बढी खुसी एक्साइटेड हुनुभएको हो है।
त्यसपछि मलाई अब
नराम्रो तरिकाले नलिदिनु होला डन्जीलाई पनि, उहाँले पनि नराम्रो चाहिँ भन्नु खोज्नु भएको होइन है हजुर।
होइन, ठिक छ सर, ठिक छ। होइन, मैले भन्न खोजेको अरू धेरै नयाँ हुन्छन् कि यहाँ थाहा हुँदैन धेरैलाई, त्यही भएर। हस्, thank you Shashank sir, झारिदिनु होला मलाई। हस्।
अब होइन, करेक्ट गर्नुपर्छ। अब कसैले के बोलेको चित्त बुझ्दैन अथवा गल्ती भनेको छ भने करेक्ट गर्नुपर्छ, यो कुरामा म सहमत छु। अब उहाँको एक्साइटेड धेरै हुनुभयो क्या उहाँ, त्यसले गर्दाखेरि ल ठिकै छ, के भन्नु। हस् हजुर Nabin sir, thank you so much है हजुर। जोन सिनाजी केही छ भने राखौँ हजुर। ल पराजुली सर केही छ भने राखौँ हजुर। प्रवीण अवस्थी, उमेशजी नमस्ते हजुर, जय श्री राम हजुर।
नमस्ते सबैमा, जय श्रीराम, जय श्रीराम। डनजीसँग मेरो पनि गुनासो छ है। आफ्नो स्क्रिप्टको प्रचार प्रसार गर्यो ठिकै छ, हामीलाई चित्त दुख्दैन। हामी सिन्धु होल्डर्सलाई अब यस्तो भन्यो भने त सबैलाई चित्त दुख्छ नि यार, हो कि नै भन्नु त?
त्यही त, उहाँ एक्साइटेड हुनुभयो हजुर, त्यही भएर मैले तल राखिदिएँ। अब एक्साइटेड यहाँ कोही पनि हुन जरुरत छैन। आज डनजीको स्क्रिप्ट चल्छ, भोलिदेखि 2-4 दिन नचल्देला, फेरि अरूको स्क्रिप्ट चल्देला।
होइन यस्तो अब सुन्नु नि, अब डनजीले एसएपी डिबिएल किने ल बढिरहेको ठिकै छ, अब खुसी हुनुहुन्छ, एक्साइटमेन्ट छ, ठिकै छ, तर अरूको विरोध गर्नु हुन्न नि त। हामीले कम्ता पीडा भयो र।
हो हो हो, त्यही मैले त्यही त भन्दैछु त हजुर। आफ्नो एक्साइटेड कस्तो प्रब्लम चाहिँ नभयो क्या, आफू एक्साइटेड भयो भन्दैमा लाइक अरूलाई चाहिँ त्यसरी घोचपेच चाहिँ गर्नु भएन, ठिक हो।
होइन डनजी त पहिला राम्रै मान्छे लाग्थ्यो, अहिले त अपर्चुनिस्ट जस्तो लाग्न थाल्यो यार हामी सबैलाई।
ठिक छ, ठिक छ हजुर। अब गल्ती सबैसँग हुन्छ, एकचोटिको लागि उ गरौँ, त्यही भएन। अब आफ्नो स्क्रिप्टतिर ध्यान दिउँ।
होइन डनजीले अस्तिदेखि भनिराख्नु भयो ल एसपिडी एस त्यो स्क्रिप्ट बढ्छ भनेर, हामीले त अब पैसा नभएर नकिनेको हो नि। ल डनजीले किन्नुभयो, प्रभातजीले किन्नुभयो, ठिकै छ, बढिरह, हामी पनि खुसी हौ।
हो, कसैले पनि कसैको स्क्रिप्टलाई पनि नराम्रो नभनौँ, सबै आफ्नै हो भनेर सोचेर लिएर जाउँ है साथीहरू, त्यसरी जानुपर्छ है हामी जाँदाखेरि।
त्यही त भनेको यार।
सर नमस्कार।
ल हस् हस् उमेशजी, thank you so much हजुर।
ल शशाङ्क सर, म भन्ने यति थियो है, ल तल झार्दिनँ।
हस् हजुर, हस् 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 हस्।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
दिपेन सर, मैले ऐना पनि त्यहाँ मेसेज चाहिँ पठाएको थिएँ होइन, लाइभ हजुरको भयो सल्लाहकार धेरै भयो भनेर मैले फर्स्टमै पनि गरेको थिएँ होइन। मैले अस्ति पनि शशाङ्कजीसँग कुरा गरेको थिएँ, हामीले गर्दै गर्दा कतिजनाले गर्दाखेरि डिमोटिभेट मान्छेहरू भइरहेछन् भनेर बिचमा जुन हजुरले ट्रेडर हटाउनु पर्यो, ट्रेडर हटाउनु पर्यो भन्दा हामी आफ्नैमा नै ट्रेडर भएको कारणले गाह्रो भइरहेछ। अब सबैले अहिले भनेको पनि डनजीलाई अब हामी उहाँ आफू पनि ट्रेडर हो, कमाउन छिरेको हो, सबैजनाले कमाउनु पर्छ, तर यसरी प्लेटफर्ममा आएर पुरै बोलिदिँदाखेरि त सुन्ने भयो नि त सबैले। बरु नबोलिकन गरिदिउँ न, पहिला पनि भनेको कुरा हो, गर्न पाइहाल्छ, तर त्यो त्यसरी चाहिँ यहाँ प्लेटफर्ममा आएर नबोलिदियो भने त्यो धेरै, किनभने अब हामी सधैँ तपाईँको लाइभमा बस्छौँ, गरिरहेछौँ, आफ्नो तरिकाले गरिरहेछौँ। अब ठिक छ, तपाईँले छोड्नुहुन्न हामीलाई थाहा छ। अब बिहानै पनि आज मैले प्रि ओपनमै 200 किता किनेरै बसेको छु, फेरि पनि 880मा। अब त्यसरी अरू कुराहरू भन्नु भएन, त्यो एउटा चाहिँ हजुरले एकचोटि भनिदिनु भयो भने, जस्तै अब यहाँ हाम्रो सधैँ बस्ने शशाङ्कजी हुनुहुन्छ, कृष्णजी, ज्युसजी, एडजीहरू हुनुहुन्छ, कसैको प्रब्लम हुँदैन, डनजीकोमा चाहिँ त्यसरी नबोलिदिनु न, जसरी शशाङ्कजीहरू बोल्नुहुन्छ, अरू बोल्नुहुन्छ त्यसरी बोल्नु न खुलेआम, तर सल्लाहकार धेरै चाहिँ भयो कि त्यही भन्न आएको होइन शशाङ्कजी, यो कुरा अब
होइन ठिक छ हजुर, म यो कुरालाई आजदेखि चाहिँ एकदम स्ट्रिक्टली लिएर जान्छु हजुर। कसैले पनि कसैको स्क्रिप्टको बारेमा पनि हात लाउनु भएन, कसैले कसैको लागि औँला पनि उठाउनु भएन होइन।
त्यति चाहिँ
जे गर्नु पर्यो आफैले गर्नु पर्यो, अरूको बारेमा सोच्न पनि भएन र गाली गलौज पनि गर्नु भएन, आफ्नो बारेमा मात्र सोच्नु पर्यो।
यस 100%। अब हामी कहिलेकाहीँ गर्दै ट्रेड गर्दै गर्दा दाइसँग यो भएन, यसमा यस्तो गर्नु पर्यो भोलि, अब सरसल्लाह भने त हामी इभिनिङमा छ नि त मेनली त होइन, दिउँसो भने त ट्रेडिङ बिजनेसमा अलिकति फोकस गरेर हिँड्यो भने बेटर होला कि भन्ने खोजे हो।
हो हजुर, हो एकदम हजुर।
हुन्छ, त्यही भनेर भन्न खोजेको हो। हस्, thank you so much.
हस्।
हस् सर, नमस्कार।
नमस्ते दाइ।
दाइ यहाँ चाहिँ के भयो भने यहाँ कोही कोही मान्छेहरू चाहिँ तपाईँको अलिकति अपर्चुनिस्टिक भए क्या, उनीहरूले जुन किने त्यस।
त्यसलाई धेरै हामीले नेगेटिभ लिइरहेछौँ होइन, कुराहरूलाई हामी कहिलेकाहीँ होइन, ठिक छ, सबै हामीले कसैले एउटा बोलिरहेको अर्कोले अर्को बोलिरहेको।
दाइ हजुरको साउन्ड अलिक क्लियर आएन दाइ।
हजुर सर,
मोबाइल बिग्रियो हो कि क्या हो?
हजुरको कोर ग्रुपमा सबसे छिटो बेच्ने भनेको तपाईँको डनजी र प्रभातजी नै हो क्या सिन्धु। अब उहाँले सप्तकोशी किन्नुभयो भन्दैमा सिन्धुलाई त डाउन गर्नु भएन नि त सर, हाम्रो भनाइ त्यति मात्रै हो। हामी सिन्धु तपाईँको विश्वासमा अहिलेसम्म हामी होल्ड गरेर बसिरहेको छौँ होइन, तर अब सप्तकोशी किन्यो भन्दैमा सिन्धुलाई त नराम्रो भन्नु भएन नि त।
होइन, यहाँ सप्तकोशी पनि छ होइन, मलाई लाग्छ।
हुन्छ दाइ, म पनि विराटनगरकै हो, हजुरको एकदम ठुलो फ्यान हो। यति भन्नु मात्रै थियो मलाई। हुन्छ दाइ।
होइन हो।